पब्लिक कम्पनीको न्यूनतम चुक्ता पुँजी 5 करोड र शेयर जारी गर्नेको 25 करोड हुनै पर्ने व्यवस्था हुँदै नेपालको पुँजी बजार र कम्पनी क्षेत्रलाई थप व्यवस्थित, सुरक्षित र विश्वसनीय बनाउन सरकारले एउटा महत्त्वपूर्ण कदम अघि सारेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले संसदमा पेश गर्न तयारी गरेको नयाँ कम्पनी विधेयक 2082 ले पब्लिक कम्पनीहरूको न्यूनतम चुक्ता पुँजीमा ठूलो वृद्धि प्रस्ताव गरेको छ। अब नयाँ व्यवस्था अनुसार साधारण पब्लिक कम्पनी खोल्न कम्तीमा 5 करोड रुपियाँ चुक्ता पुँजी आवश्यक पर्नेछ। त्यस्तै सर्वसाधारणलाई शेयर बिक्री गर्ने वा शेयर बजारमा सूचीकृत हुने कम्पनीका लागि कम्तीमा 25 करोड रुपियाँ चुक्ता पुँजी अनिवार्य बनाइने प्रस्ताव गरिएको छ। यो व्यवस्था हालको कम्पनी ऐन 2063 भन्दा निकै कडा हो, किनकि अहिले केवल 1 करोड रुपियाँ चुक्ता पुँजी भए पनि पब्लिक कम्पनी स्थापना गर्न सकिन्छ। सरकारले यो सीमा बढाउनुको मुख्य उद्देश्य बजारमा कमजोर, कागजी तथा गैर जिम्मेवार कम्पनीहरूको प्रवेश रोक्नु हो। विशेष गरी शेयर बजारमा सूचीकृत कम्पनीहरूका लागि 25 करोड रुपियाँ पुँजीको व्यवस्था लगानीकर्ताको हित संरक्षणसँग जोडिएको छ। यसले आर्थिक रूपमा सबल र दीर्घकालीन योजना भएका कम्पनीहरूलाई मात्र बजारमा प्रवेश गर्न प्रोत्साहन गर्ने अपेक्षा गरिएको छ। साथै सर्वसाधारणको पैसा उठाएपछि समस्या पार्ने कम्पनीहरूको जोखिम पनि घट्ने विश्वास गरिएको छ। हाल सञ्चालनमा रहेका कम्पनीहरूलाई भने तत्काल दबाव नपरोस् भनेर 2 वर्षको संक्रमणकालीन अवधि दिएको छ। यो अवधिभित्र नयाँ पुँजी मापदण्ड पूरा गर्न नसक्ने कम्पनीहरूले प्राइभेट कम्पनीमा रूपान्तरण हुनुपर्ने वा अन्य कम्पनीसँग मर्जरमा जानुपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। यो कदमले नेपालको पुँजी बजारलाई थप स्थिर, पारदर्शी र विश्वासयोग्य बनाउनेछ। साथै उत्पादनमूलक र वास्तविक क्षेत्रको बलिया कम्पनीहरूलाई बजारमा आकर्षित गर्दै लगानीकर्ताको सुरक्षा र अर्थतन्त्रको दीर्घकालीन विकासमा सकारात्मक योगदान पुर्याउने अपेक्षा गरिएको छ।